तपाईँको चाहिँ कुनै एउटा विक मसल ग्रुप छ भने चाहिँ त्यसलाई कसरी ग्रो गर्ने त?
नम्बर वानमा भनेको चाहिँ त्यसलाई एटलिस्ट तपाईँले हप्तामा दुईदेखि तिनचोटि ट्रेन गर्ने। हामीलाई थाहा छ, फ्रिक्वेन्सी भनेको one of the most important factor हो मसल ग्रोथको लागि। तपाईँले कुनै मसललाई जति फ्रिक्वेन्टली ट्रेन गर्नुभयो, त्यति नै तपाईँको त्यो ग्रो हुने हो। नम्बर टूमा भनेको चाहिँ आफ्नो सेसनको फर्स्टमै हान्ने क्या। जस्तै मेरो ब्याक र बाइसेप छ अरे, मलाई मेरो बाइसेप बढाउनु छ भने म ब्याकभन्दा अगाडि मेरो बाइसेप्सै हान्छु, किनभने मलाई बाइसेप्सलाई प्रायोरिटाइज गर्नु छ नि त। मैले एउटा मेन मिस्टेक देख्ने भनेको चाहिँ मान्छेहरूले धेरै सेट हानिदिनुहुन्छ, 20-25 सेट एउटै सेसनमा हानिदिनुहुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको झन् ओभर ट्रेनिङ हुन्छ र झन् ग्रोथ हुँदैन। त्यही भएर के गर्ने भने एउटै सेसनमा 20 सेट हान्नुभन्दा बरु हप्तामा तिनचोटि त्यसलाई डिभाइड गर्दै हान्ने, किनभने हाम्रो फर्स्ट सेट भनेको सबैभन्दा धेरै हामीलाई ग्रोथ दिने सेट भनेको फर्स्ट सेट हो। सेकेन्ड सेट भनेको अलिक कम दिन्छ, थर्ड भनेको अलिक कम दिन्छ। यसमा चाहिँ तपाईँको डिमिनिसिङ रिटर्न्स हुन्छ क्या। जति सेट हान्दै जानुभयो, स्टिमुलेसन त्यति कम हुँदै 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 जान्छ। अनि लास्टको त्यो 10th सेटले तपाईँलाई खासै प्रोडक्टिभ हुँदैन। र एउटै सेसनमा भएपछि धेरै सेट हान्नुभन्दा त बरु फ्रिक्वेन्टली हान्ने, डिभाइड गरिदिने सेसनहरूमा।